जलस्रोत तथा सिंचाई विभाग अन्तर्गत रहेको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजना लमही मार्फत आयोजनाको कार्यक्षेत्रभित्र पर्ने दाङ, बाँके र सल्यान जिल्लाभित्र बहने मुख्य नदीमा वर्षेनी आउने बाढीका कारण खेतीयोग्य जमिन कटान हुँदा जनधनको समेत क्षति हुने गरेको छ। सम्भावित विपदजन्य घटनालाई न्यूनीकरण गर्नका लागि आयोजनाले नदी तटबन्धनको कामलाई उच्च प्राथमिकताका साथ अघि बढाएको छ। नागरिकलाई सुरक्षित बनाउने र कृषियोग्य जमिन जोगाउने उद्देश्यसहित आयोजनाले राप्ती, बबई र शारदा नदीमा तटबन्धनको काम गर्दै आइरहेको छ। आयोजनाले यस अवधिमा पश्चिम राप्तीमा 94.10 किलोमिटर, बबईमा 15.6 किलोमिटर र शारदा नदीमा 12.64 किलोमिटर तटबन्धनको काम यस अवधिमा सम्पन्न गरेर महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। नदी नियन्त्रण मार्फत नागरिकहरूलाई सुरक्षित राख्ने, कृषियोग्य जमिन बचाउने, उत्पादन बढाउने काम हुँदै आएको आयोजना प्रमुख छतकुल्ली बताउनुहुन्छ।
सिँचाइ परगन्ना बड्कापथ सिँचाइ आयोजना कार्यान्वयन गर्ने क्रममै पनि हामीले चाहिँ परगन्ना कुलो सिँचाइ प्रणालीको जुन 10 किलोमिटरसम्म सुरुमा कुवेती फन्ड मार्फत चाहिँ सिंचित क्षेत्र बचावट भएको थियो, त्यसलाई चाहिँ हामीले 23 किलोमिटरसम्म चाहिँ नेपाल सरकारले सिँचाइ आयोजना मार्फत सिंचित क्षेत्र बचावट भनेर अगाडि बढाइरहेको थियो। र जस अन्तर्गत अब हामी 16.5 किलोमिटरसम्म चाहिँ हामीले अहिलेसम्म तटबन्ध मार्फत सिंचित क्षेत्र बचावट गरिसकेका छौँ भने अन्य क्षेत्रमा चाहिँ अब पश्चिम राप्ती, बबई र शारदा नदीमा चाहिँ हामीले पहिलोपटक कार्य सुरु गरेका छौँ। र पश्चिम राप्ती अन्तर्गत हामीसँग चाहिँ दुईवटा नेपाल सरकारको आफ्नै कार्यक्रम बनिरहेको छ र यसै गरी एसियाली विकास ब्याङ्कको चाहिँ Priority River Basin Flood Risk Management Project PRBFRMP भनेर एसियाली विकास ब्याङ्कको चाहिँ सहयोगमा पनि त्यो कार्यक्रमहरू हामीले गरिरहेका छौँ। र सो अन्तर्गत चाहिँ लगभग हामीले 12 किलोमिटरको हाराहारीमा चाहिँ दाङ र बाँकेमा गरेर चाहिँ तटबन्ध निर्माण गरेका छौँ। बाँके खण्डमा लगभग 2.5 किलोमिटरको हाराहारीमा तटबन्ध निर्माण भएको छ भने 9.5 किलोमिटरको हाराहारीमा चाहिँ हामीले दाङ खण्डमा चाहिँ तटबन्ध निर्माण गरेका छौँ। र यसबाट चाहिँ हाम्रो बाढीको जोखिमलाई घटाउनुको साथै हाम्रो चाहिँ अब खेतीयोग्य जमिन लगायत बस्ती र अन्य चाहिँ आर्थिक गतिविधिहरूलाई पनि चाहिँ यसले कायम राख्न सक्ने गरी चाहिँ यी कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेको छ।
वर्षाको समयमा नदीको बहाव बढ्दा बस्तीमा बाढी पस्दा वर्षेनी हजारौं नागरिक विस्थापित हुनुपर्ने अवस्थालाई अन्त्य गर्न नदी नियन्त्रणको काम निकै फलदायी बन्दै गएको छ। तटबन्धन मार्फत हजारौं हेक्टर खेतीयोग्य जमिन संरक्षण हुँदा स्थानीयवासीले सरकारको कामको प्रशंसा गरेका छन्।
अहिलेको बाँध जुन बन्धिरहेछ सायद यो दिगो हुन्छ। यसले गर्दा चाहिँ हामी यहाँका स्थानीय जनताहरू ढुक्क भएर आफ्नो खेतीपाती गर्छौँ।
तटबंध पहले फूट फाट गया रहा, मैंने सब उजर गया रहा, आपसी राम्रो है, अच्छा है। हाँ, तटबंध आपसी बहुत अच्छा है।
एसियाली विकास बैंकको सहयोगमा निर्माणाधीन तटबन्धनको काम निकै सफल बन्दै गएको छ। बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाभित्र पनि तटबन्धन निर्माणको काम तीव्र गतिमा अघि बढेको छ। आयोजना मार्फत निर्माण गरिएको तटबन्धनले यस क्षेत्रमा खुसीको आशा जगाउने काम गरेको छ।
अब सुन्नु न सर, पहिले 31 सालमा बाढी आयो, बेसरी बाढी आएको थियो, त्यो पुरै क्षति भएको थियो। त्यसपछि यो तटबन्ध भएको थियो। तटबन्ध भएर फेरि बिचमा यो 2-3 साल भयो यो भत्केको ठाउँ यो। त्यसपछि बहुत गाह्रो थियो, पानी पुरै गइजाने खेतमा। फेरि आपतकालीन बाँध भएको थियो पहिले, बाँस सास लगाएर त्यसपछि सेभ भयो जनताको जग्गा जमिन जान धन सबै बचेको थियो। अहिले यो पनि बनेछन्, राम्रै भएछन्। किन यो हाम्रो जग्गा पनि बच्छ, जान पनि बच्छ, सबभन्दा त जान मानवीय घटनाबाट बच्नुपर्छ, त्यो पनि बच्छ। तर यो काम भएछन्, राम्रो काम भएछन्।
पानी पहले पर बहुत गहरा डुभान खोदे रहा, अब बढ़िया हो गया है बंधा। अब बहुत टगरिनिया यहाँ पर पानी ठोकर मचावर रहा, अब बन गया है। लेकिन अब और बड़े बड़े ढोंगा लग जाए मशीन से तो और अच्छी बात है। और जैसे खूब तगड़ा बंधा रहे तो वही बढ़िया है।
राप्ती सोनारी गाउँपालिकाको वडा नम्बर 7 खल्ला झगडिया क्षेत्रमा करिब 6 करोड 5 लाख लगानीमा 500 मिटर खण्डमा तटबन्धन निर्माणको काम सम्पन्न हुने चरणमा पुगेको छ। तटबन्धन निर्माणसँगै बस्तीमा बाढी पस्नबाट रोकिने भएपछि ढुक्कले निदाउन सक्ने अवस्था बनेको भन्दै स्थानीयवासी खुसी भएका छन्।
पहिला त अब यो धेरै भत्किएको थियो होइन, अब बिग्रेको थियो। अब अहिले त धेरै राम्रो भइसकेछ। अब यो राम्रो नै बनेछ। अब पहिला त यहाँ मान्छे पनि धेरै पीडित थिए, यताको पनि त्यो खेतबारीमा पनि काम गर्न सक्दैन थिए पहिला। अब त यो बन्दा बन्देर धेरै ठिक भएछ।
एकदम खुसी छौँ, किनभने अब हामी यसको चाहिँ नि छेउमा हाम्रो बसोबास छ र आफ्नो जीविकोपार्जन गर्ने जग्गा जमिन छ, सुरक्षित भयो, खुसी छौँ।
त्यसैगरी राप्ती सोनारी गाउँपालिका वडा नम्बर 7 मा पनि तटबन्ध निर्माणको कामलाई आयोजनाले निरन्तरता दिएको छ। आयोजना र निर्माण व्यवसायी बीच 13 करोड 64 लाखमा ठेक्का सम्झौता भएर तटबन्धन निर्माणको काम तीव्र गतिमा अघि बढेको हो। विगतमा वर्षेनी राप्तीको बाढी पसेर बगर भएको स्थानमा अहिले तटबन्धन मार्फत जमिन सुरक्षित भएपछि किसानले खेती लगाउन सुरु गरेका छन्।
पहिला त यस्तै थियो, केही हुन्थेन, एकै खेती खाइन्थ्यो, मकै मात्रै। अहिले यो नहर आयो, बोरिङ पनि चल्यो, अनि थोर थोरै थोर थोरै गर्दा अहिले धेरै सुविधा भएको छ। यो सबैले अब खेतीपाती गर्नलाई पाए होइन। पहिला यस्तो हुन्थेन, पहिला एक पाखे थियो, अहिले सबैले राम्रोसँग खेतीपाती गर्न पाए, थोरैमा पनि खुसी छौँ। अब हाम्रो यसरी पानी उता पल्लोपट्टि लाग्दैन यो रोड पालतिर। अब यो यसरी कहाँबाट के हुन्छ त्यसको लागि यसो कुलो कलपट बाँधेर हुन्छ कि नाली बनाएर हुन्छ, कसरी हुन्छ, यहाँ पुऱ्याइदिएपछि झन् राम्रो।
आयोजना मार्फत सञ्चालित नदी नियन्त्रणको कार्यमा 90% स्थानीय निर्माण सामग्रीको प्रयोग हुने गरेको छ। तटबन्धन निर्माण गर्न आवश्यक पर्ने ढुङ्गा स्थानीय नदीहरूबाटै उत्खनन गर्ने गरिएको छ। निर्माण व्यवसायीले स्थानीय तहलाई तिर्नुपर्ने शुल्क तिरेर निर्माण सामग्री ल्याउने गरेका छन्। निर्माणको क्रममा आइपर्ने निर्माण सामग्रीको सहजताका लागि आयोजनाले स्थानीय तह, जिल्ला प्रशासन कार्यालयसँगको समन्वय गरेर सहजीकरणको काम गर्दै आएको छ।
यो नदी व्यवस्थापनका कार्यहरू गर्दाखेरि चाहिँ यो खालको समस्या, किनभने नदी व्यवस्थापनको लागि नदी नियन्त्रण सम्बन्धी कार्यहरू गर्दाखेरि चाहिँ हामीले भरसक चाहिँ लगभग भनौँ न 80-90% चाहिँ त्यहीँ स्थानीय सामग्री, त्यही नदीबाट उपलब्ध हुने सामग्रीलाई चाहिँ प्रयोग गरेर त्यो प्रविधिबाट निर्माण गर्दाखेरि सस्तो पनि हुने र त्यो चाहिँ ड्युरेबल चाहिँ भनौँ दिगो पनि हुने हुँदा हामीले चाहिँ नदीजन्य पदार्थलाई नै प्रयोग गरेर अब त्यहाँको चाहिँ ग्राभलहरू होला होइन, आर्मी रिभर बेड मेटेरियल भन्छ त्यो होला, बोल्डर होला होइन, त्यसलाई चाहिँ त्यहीँको सामग्री प्रयोग गर्ने गरी चाहिँ हामी काम गरिरहेका छौँ। स्पेसल्ली दाङ खण्डमा त त्यति धेरै समस्या भएको देखिँदैन होइन, र बाँके खण्डमा चाहिँ अलिकति हामीलाई व्यावहारिक रूपमा पनि केही समस्याहरू भएका छन् र पालिकाको आफ्नै खालका चाहिँ सम्बन्धी कार्यविधि होला होइन, आफ्नो नीति नियम होला र अब त्यो पालिकाले गर्ने निर्णयमा चाहिँ केही चाहिँ भनौँ न अब ढिलाइ हुने अथवा अन्यलता हुने अवस्थाहरू पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ आयोजना कार्यान्वयनमा, आयोजना प्रगतिमा चाहिँ यसले गम्भीर असर पार्ने देखिन्छ।
त्यसैगरी लमही नगरपालिकाको बलरामपुरमा पनि राप्ती नदीबाट हुन सक्ने सम्भावित कटानलाई रोक्न तटबन्धनको काम भइरहेको छ। करिब 400 मिटरमा 5 करोड 11 लाख रुपियाँ लगानीमा तटबन्धनको काम हुँदै आएको छ। बाढीको जोखिम घटाउनुको साथै खेतीयोग्य जमिन जोगाउने र आर्थिक गतिविधि बढाउने नदी नियन्त्रणको कामले कृषकहरूले ठूलो राहतको महसुस गरेका छन्। नहर निर्माण मार्फत कृषियोग्य जमिनमा सिँचाइ पुर्याउने र तटबन्धन मार्फत नागरिकहरूलाई सुरक्षित र खेतीयोग्य जमिन बचाउने कृषि क्षेत्रको विकासका लागि अघि बढाइएका यस्ता कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाउनुपर्ने आवश्यकता देखिन्छ।